नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। इजरायलले प्यालेस्टाइनमा गरेको बमबारीमा परेर 47,000 बढीले ज्यान गुमाइसकेका छन्। इजरायलले अहिले पनि गाजा क्षेत्रमा बमबारी रोकेको छैन। प्यालेस्टाइनीहरू मारिने क्रम जारी छ, तर कतारले मध्यस्थता गर्दै गरेको युद्धविरामको वार्ता सहमतिको नजिक पुगेको विषयले भने खुसी दिएको छ। विश्वलाई नै आक्रान्त बनाउने इजरायली बर्बरता शक्ति राष्ट्रको उक्साहटमा भएकोमा कुनै शङ्का छैन। अमेरिकाको निर्वाचनमा देखिएको परिवर्तन र राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजयपछि मात्रै पनि जो बाइडेनले कार्यकालको अन्तिममा सहमतिको प्रयास भन्दै इजरायलमाथि दबाव बढाएका छन्। यसले के सङ्केत गर्छ भने अमेरिकाले चाहेको भए 47,000 मानिसको मृत्यु क्षेप्यास्त्र बमबारीमा हुने थिएन कि? नेपालका विपिन जोशी पनि पहिले नै घर पुगिसक्थे कि? हमासले गरेको अपराध निन्दनीय र निष्कृष्ट हुँदाहुँदै पनि इजरायलले शक्ति राष्ट्रको उक्साहटमा गरेको अमानवीय बमबारीले विपिनको रिहाई कहिले होला भन्ने बाटो कुर्नुपर्ने स्थिति बनिरहेको छ। कतारले इजरायल र हमास समूहबीच गराएको वार्ताको प्रयास र सफलता उन्मुख भन्ने विषयले पनि विपिनको रिहाईको अपेक्षा स्वाभाविक छ। अब शक्ति राष्ट्रको उन्मादमा हुने यस्ता युद्ध र बर्बरतालाई रोक्ने विश्वव्यापी मान्यताको विकास अपरिहार्य छ। यो वा त्यो बहानामा मानिसमाथि युद्ध थोपरिदिने विषय अन्यायपूर्ण र निकृष्ट काम हो। प्रकृतिको रक्षा होस् वा प्रविधिको विकास नै सबै मानवीय मूल्यभन्दा माथि राख्ने हुँदैन। प्यालेस्टाइनी नागरिकमाथिको बर्बरता रोक्न कतारमा चलिरहेको वार्ता सफल बनोस्। युद्धमा खसेटेर प्यालेस्टाइनीको ज्यान अनाहकमा लिने काममा संलग्नमाथि अन्तर्राष्ट्रिय समुदायले प्रतिबन्धको व्यवस्था गरोस्। सानो होस् वा ठुलो, सार्वभौम सत्ता र मानवीय मूल्य सबैको बराबर हुनैपर्छ।
अब न्युज 8 का हेडलाइन्स। संविधान संशोधनको विषयमा संसदभित्र र बाहिरका मधेसवादी दलहरू सक्रिय। संविधान संशोधनका लागि कार्यगत एकताको पहल। मधेसी दलहरू बीचको मोर्चाबन्दीमा अमरेश सिंह समेत सहभागी।
मधेसी होस् चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे महिला हुन्, उनीहरूको अधिकार दिन प्रतिदिन कटौती भइरहेछ।
सरकारबाट बाहिरिएसँगै माओवादी अध्यक्ष प्रचण्ड कङ्ग्रेस एमाले सरकारको आलोचनामा व्यस्त। सरकार ढल्ने दिनगिन्ती गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव पनि ओलीप्रति आक्रमक।
कम्युनिस्टबाट मात्र पनि खोज्दो रहेनछ, किनभने गोर्बाचोभ त कम्युनिस्टै हो।
संसदको हिउँदे अधिवेशन नबोलाएर सरकार अध्यादेशबाटै कानुन बनाउने दौडमा भागबण्डामा भूमि आयोग गठन र अध्यक्ष नियुक्तिपछि भूमि सम्बन्धी अध्यादेशमा राष्ट्रपतिबाटै तगारो। तरुल घिउ चाकुदेखि खिचडी पर्वको पहिचान भएको माघे सङ्क्रान्ति पर्व हर्षोल्लासका साथ मनाइयो। देशैभरका मगर तथा थारू समुदायमा माघेको उल्लास। काठमाडौँको टुडीखेलमा माघे उत्सव। र भारतीय ओभरलोड सवारी साधनले नेपाली सडक पूर्वाधारमा क्षति, सडक दुर्घटनाको जोखिम समेत बढ्दै भन्सार बिन्दुमा पोल्ट्रीको व्यवस्था कार्यान्वयन नहुँदा नेपाली ट्रक व्यवसायीहरू मारमा।
कसरी ज्यान बचाएर आयो यसले?
हामी निरन्तर न्युजमा छौँ। मधेस केन्द्रित दलहरू एकजुट हुने प्रयासमा जुटेका छन्। संविधान संशोधनको चर्चासँगै छलफल बहसमा जुटेका मधेस केन्द्रित दलका नेताहरूले प्रारम्भिक छलफल गर्दै मोर्चाबन्दी र एकताको प्रयास गर्न थालेका छन्। विभिन्न फुटबाट भए पनि नेतृत्वमै रहेका नेताहरू फेरि किन जोड्दैछन् त? के मोर्चाबन्दीको पहल एकतासम्म पुग्ला त? एक रिपोर्ट। सरकारले संविधान संशोधन गर्ने विषयमा पेचिलो बनाएपछि मधेसी नेताहरूले एकताको बाटो खोज्न थालेका छन्। संविधान संशोधनको विषयमा चलेको बहसलाई उनीहरूले आफ्नो एजेन्डालाई कसरी सामूहिक ढंगले लैजान सकिन्छ भन्ने हिसाबले नै अघि बढाउने प्रयास गर्न थालेका हुन्। बैठकमा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, जनप्रगतिशील पार्टी, राष्ट्रिय मुक्ति पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टीका नेताहरू उपस्थित भएको बताइन्छ भने स्वतन्त्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित अमरेश कुमार सिंह पनि बैठकमा उपस्थित थिए। उसो त पहिलो बैठकमा नेताहरूको उल्लेख्य सहभागिता रहेको बताएका छन्। यता लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र झाले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पुरानै अवस्थामा फर्काउन संवादको थालनी भएको दावी गरेका छन्।
संसदभित्रको शक्ति पनि र संसदभन्दा बाहिर पनि, जस्तै हृदयजीहरू हुनुभयो, वृखेशजीहरू हुनुभयो, स्वतन्त्र सांसद अमरेशजीहरू हुनुभयो, त्यस्तै प्रभु शाहजीहरू पनि हुनुहुन्छ। सो सबैसँग संवाद चाहिँ भइराखेको छ, साइडलाइन वार्ताहरू भइराखेको छ, सबै दलले एकअर्कासँग चाहिँ भेटघाट गर्ने वातावरण बनिराखेको छ।
यो के भने एजेन्डागत रूपमा हामीले संविधान संशोधनको कार्यभारलाई अगाडि बढाउने हो भने हामी एक ठाउँमा उभिन सक्छौँ कि भन्ने एउटा सोच पनि हो।
बैठकमा संविधान संशोधन हुने स्थिति बनेका कारण साझा धारणा बनाउने भनिएको छ। संविधान संशोधनको क्रममा मधेसी माथिका विभेदको अन्त्य र अधिकार स्थापना गर्न काम गर्ने उनीहरूको जोड छ। स्वतन्त्र सांसद रहेका अमरेश कुमार सिंहले पनि मोर्चाबन्दीमा सहभागिता जनाउँदै सरकारले अधिकार खोज्न खोजेको आरोप लगाए।
भन्नलाई दुई तिहाई सरकार त संसद फेस गर्न नसक्ने, खास गरी सीमान्तकृत समुदाय, चाहे मधेसी होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे महिला हुन्, उनीहरूको अधिकार दिन प्रतिदिन कटौती भइरहेछ। उनीहरूको प्रतिनिधित्व राज्यको निकायहरूमा कमजोर भइराखेको छ। साथसाथै के हो भने आज यदि गणतन्त्र अथवा यो समावेशिता अथवा संहिताको खतरा छ भने यही गठबन्धनबाट छ।
मधेसी नेताहरू संविधान संशोधनको एजेन्डाका लागि भन्दै छलफल र कसरतमा जुटे पनि संविधान संशोधनको विषय भने लम्बेतान बन्ने खतरा बढ्दै गएको छ। संविधान संशोधनका लागि कंग्रेस एमाले सत्ता सहकार्य गरेको भनिए पनि राष्ट्रिय सभाको बहुमतलाई केन्द्रमा राखेर अहिले सम्भव नहुने भन्न थालिएको छ। कंग्रेसले यसमा संस्थागत ढंगले आपत्ति नजनाए पनि इतर पक्षका नेताहरूले आक्रोश पोख्ने क्रम चलिरहेकोले के होला भन्ने चासो पनि उत्तिकै छ। मोर्चाबन्दीको अभ्यास। मधेस केन्द्रित दलहरूले 2072 को संविधान जारी हुँदा गरेको मोर्चाबन्दीले मुलुकले भारतको अघोषित नाकाबन्दी नै सामना गर्नु परेको तितो यथार्थ छ। उनीहरूले संयुक्त रूपमा मधेसमा गरेको आन्दोलनलाई कारण देखाउँदै भारतले अघोषित रूपमा नाकाबन्दी नै लगाएको थियो भने त्यो बेला सरकारले मधेस केन्द्रित दलका नेताहरूमाथि विभिन्न आरोप समेत लगाएको थियो। यसरी जटिल परिस्थितिमा मोर्चाबन्दी गर्दै आएका मधेस केन्द्रित दलका नेताहरूले एकता वा मिलापलाई लामो समयसम्म लैजाने भन्ने गरेको दृष्टान्त देखिन्न। मिल्ने सम्भावना कति? संविधान संशोधनका साथै सरकारले थ्रेसहोल्डलाई समेत बढाउने गरी कानून संशोधनको तयारी अन्तिम चरणमा पुर्याएको देखिन्छ। कुल सदर मतको 3% मत प्राप्त गर्नुपर्ने समानुपातिक निर्वाचनको मत प्रतिशतलाई बढाएर 5मा पुर्याउने देखिएपछि समेत उनीहरूले मोर्चाबन्दीको तयारी गर्न थालेका हुन्। उसो त आफै सहभागी सरकारले यस्तो कानूनको तयारी गरेपछि सरकारबाट फिर्ता नभई गर्ने मोर्चाबन्दीको औचित्यमाथि समेत प्रश्न गर्न थालिएको छ। गएको निर्वाचनमा नै थ्रेसहोल्ड 5% पुर्याइएको भएमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र सीके राउत नेतृत्वको जनमत पार्टीले समानुपातिक तर्फको सिट नै प्राप्त गर्ने स्थिति रहँदैन थियो। दुवै दलले गएको निर्वाचनमा 5% कम मत प्राप्त गरेका थिए। यसरी हेर्दा धेरै दल थ्रेसहोल्डका कारण राष्ट्रिय दल बन्न नसक्ने स्थिति बन्ने भएकोले पनि उनीहरूले मोर्चाबन्दीलाई कसिलो पार्ने तयारीलाई तीव्र पारेको स्थिति छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार र एमाले अध्यक्ष केपी ओलीमाथिको आक्रोशलाई बढाइरहेका छन्। प्रचण्डले सरकार ढल्नै लागेको आरोपदेखि विभिन्न आरोप लगाइरहँदा माधव नेपाल पनि ओलीप्रति आक्रामक पेश हुने गरेका छन्। किन त? एक रिपोर्ट।
गठबन्धन अदली बदली गर्दै सत्तामा लामो समय रहने दावी गर्दै आएका प्रचण्डलाई कंग्रेस एमालेको गठबन्धनले जिल्याइदिएपछि उनी सरकार र प्रधानमन्त्री केपी ओलीप्रति आक्रामक पेश हुने गरेका छन्। ओली सरकारमाथि विभिन्न आरोप लगाइरहने प्रचण्डले पछिल्लो समय फेरि आरोपलाई तीव्र पार्ने प्रयास गरिरहेका छन्। यस्तोमा उनले सरकार गठन नै अलोकतान्त्रिक र असंवैधानिक भन्दै छिट्टै ढल्ने दावी गरिरहेका छन्।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
प्रचण्डले सरकार ढल्ने दावी गर्दै आएका छन्। यस्तोमा कंग्रेसभित्र चलिरहेको इतर पक्षको विरोधलाई पनि उनले कारणको रूपमा पेश गरेका छन् भने यता उनले लोकतन्त्र बचाउने हो भने कंग्रेस एमाले मिल्न हुने समेत भनिरहेका छन्।
पहिलो र दोस्रो सदनभित्रको पार्टीहरू प्राय मिल्दैनन्, लोकतन्त्रमा मिल्न हुँदैन। यदि लोकतन्त्रलाई सुदृढ गर्ने हो भने पहिलो पार्टीले सरकारको नेतृत्व गर्ने, दोस्रो प्रमुख प्रतिपक्षी भएर खबरदारी गर्ने भूमिका हो लोकतन्त्रमा सामान्यत हुने गर्ने। तर त्योभन्दा बाहिर गएर उहाँहरूले जो गठबन्धन गर्नुभयो त्यसलाई मैले अप्राकृतिक गठबन्धन भनेको छु।
प्रचण्डले यसरी आक्रोश पोख्दै गर्दा यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि ओलीप्रति कम्युनिस्ट भनेर मात्रै नहुने भन्दै व्यङ्ग्य कसिरहेका छन्।
कम्युनिस्टबाट मात्र पनि हुँदो रहेनछ, किनभने गोर्बाचोभ त कम्युनिस्टै हो नि, एल्सिन पनि त कम्युनिस्टै हो नि, तर उनीहरूले नै कम्युनिस्ट आन्दोलन सिद्ध्याइदिए, उनीहरूले नै सिद्ध्याइदिए। त्यसो हुनाले कम्युनिस्टको नाममा गैर कम्युनिस्ट काम गर्न बाहेक कम्युनिस्टको नाममा कम्युनिस्टको मर्यादा राख्नु पर्यो, त्याग तपस्या बलिदानको कीर्तिमान कायम गर्नु पर्यो।
प्रचण्ड माधव नेपाल समाजवादी मोर्चामा समेत सँगै छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको एकताका लागि समेत तयारी चलिरहेको बताइन्छ। यसरी माधव प्रचण्डले सहकार्य गरिरहेका कारण र ओलीसँगै उनीहरूको सामूहिक आक्रोश रहेका कारण पनि तुस पोख्ने काम गरिरहेको आरोप एमाले लगाउने गरेको छ। प्रचण्डको नजर सत्तामै। सत्ताच्युत बनेपछि प्रचण्डले कंग्रेससँग समेत सत्ता सहकार्यको प्रस्ताव गरेको आरोप लागिसकेको छ। कंग्रेस महामन्त्री गगन थापाले नै प्रचण्डले सरकारमा सहकार्य गर्नका लागि प्रस्ताव गरिरहेको आरोप लगाएका थिए।
अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो।
गगनले यस्तो आरोप लगाएपछि प्रचण्डले पनि यसको प्रतिवाद त गरेका छन्, तर सत्ता गठबन्धन भत्काउने प्रयास भने चलिरहेको स्थिति छ। प्रचण्डले गगनको भनाइलाई प्रतिवाद गर्दै दया लागेको भनेका थिए।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ।
यसरी चलेको जुहारीको केही समयमै प्रचण्डले ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने प्रयास गरेको खुलासा पनि आफैले गरेका छन्। सिन्धुपाल्चोकमा पुगेर प्रचण्डले राष्ट्रपतिलाई धर्म सङ्कटमा पारिएको भन्दै संविधान त संविधानको धारा 76 को उपधारा 3 बमोजिम पहिलो पार्टीको तर्फबाट कंग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुपर्ने उनको तर्क छ।
राष्ट्रपतिजी चाहिँ अन्तिम समयसम्म तीन अनुसारको सरकार बनाउन तयार पनि हुनुहुन्थ्यो। राष्ट्रपतिजीले हुन त अहिले मलाई राष्ट्रपतिजीले अहिले बिहान त्यहाँ माघीको उपलक्ष्यमा चाहिँ बोलाउनु भएको थियो, म अलिअलि ढिलो त हुने भयो यहाँको कार्यक्रमले गर्दा। यस राष्ट्रपतिजी तयार पनि हुनुहुन्थ्यो, तर मैले जे बुझेको छु राष्ट्रपतिजीमाथि यस्तो दबाब दिइयो कि उहाँलाई चाहिँ धर्म सङ्कटमा पारियो भन्ने छ मेरो बुझाइ।
प्रचण्ड आफैले पनि ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न गरेको प्रयासबारे प्रष्टीकरण दिएको स्थितिमा अहिले पनि सरकार ढल्ने दावी गर्दै अघि बढिरहेका छन्। सरकार ढल्ने र आफू फेरि सत्तामा जाने प्रचण्डको ध्यानमा माओवादी केन्द्रभित्रको जनमत कस्तो रहला, नेताहरूले सत्ताकै वरिपरि रहने विषयलाई कसरी ह्यान्डल गर्लान् भन्ने प्रश्नहरू पनि यत्रतत्र देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माघ महिना सुरु भइसक्दा पनि संसदको हिउँदे अधिवेशन नबोलाएर सरकारले अध्यादेशबाट धमाधम विधेयक ल्याएको भन्दै विपक्षी दलहरूले आलोचना गरिरहेका छन्। सरकारले सिफारिस गरेका अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पनि धमाधम जारी गरेका छन्। तर पछिल्लो पटक सरकारले सिफारिस गरेका 5 अध्यादेशमध्ये राष्ट्रपति पौडेलले भूमि सम्बन्धी अध्यादेश रोकिदिए। अध्ययनका लागि भन्दै रोकिएको उक्त अध्यादेश राष्ट्रपतिले हुबहु जारी गर्छन् कि फिर्ता गर्लान् त? एक रिपोर्ट।
सरकारले 5वटा अध्यादेश जारी गर्न शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाएको थियो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। सरकारले सिफारिस गरेका ती अध्यादेशहरूमध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति पौडेलले सोमबार जारी गरेनन्। सरकारले सिफारिस गरेको चारवटा अध्यादेश जारी गर्दा राष्ट्रपतिले भूमि सम्बन्धी अध्यादेशलाई अध्ययन गर्नुपर्ने भन्दै जारी नगरेका हुन्। खास गरी भूमि सम्बन्धी अध्यादेशमा भएका केही बुँदाका कारण राष्ट्रपति झस्किएका हुन्। त्यसैले उक्त अध्यादेशबारे राष्ट्रपति अध्ययनकै क्रममा रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपतिलाई झस्काएको अध्यादेशको बुँदा। हालको जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानूनमा परिवर्तन गरी घर जग्गा व्यवसायीले हदबन्दीभन्दा बढीको जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न पाइने छैन भनी अध्यादेशमा उल्लेख छ। यस्तै सुरुनापी हुँदा बखत गौचर, हाट घाट, बजार र वन क्षेत्र या बिउट्यानले ढाकिएको भनिएको तर त्यस्तो जंगलमा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासलाई तोकिएको दस्तुरले जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था पनि अध्यादेशमा छ। भूमि सम्बन्धीको सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले रोकेपछि राजनीतिक वृत्तमा निकै चासो बढेको छ।
प्रधानमन्त्रीलाई ज्ञापन दिएर सदन बोलाउन पनि भनेका छौँ, तर सरकार सदन बोलाउन ढिलो गर्ने र अध्यादेश ल्याएर शासन गर्ने उल्टो बाटो हिँडिराखेको छ र त्यसप्रति पनि आम विरोध भइराखेको छ। सदन बोलाएर 2/3 बहुमत छ भन्नेले सदनैबाट सजिलै पास गर्न सक्ने विधेयकहरूलाई अध्यादेशको बाटो किन हिँड्न पर्यो भन्दा यो सरकारको नियत नै खराब छ।
सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र एमाले केही दिन अघि मात्रै राजनीतिक भागबण्डाका आधारमा 71 जिल्लामा भूमि आयोगको अध्यक्ष नियुक्ति गरेको थियो। नवनियुक्त अध्यक्षहरूलाई भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले शपथ गराइसकेका छन्। अव्यवस्थित बसोबास तथा सुकुम्बासी समस्या समाधान गर्न भन्दै यसअघिका सरकारले पनि पटक पटक सबै जिल्लामा भूमि आयोग अध्यक्षहरू नियुक्त गर्ने गरेको छ। तर ती आयोग अध्यक्षहरू पार्टी कार्यकर्ता भर्ती केन्द्र जस्ता बनेका छन्। यही बीचमा सरकार र सार्वजनिक जग्गामा बसेका देशभरका भूमिहीन जनतालाई कुनै स्थानको जग्गा लाल पूर्जासहित उपलब्ध गराउने व्यवस्था सहितको अध्यादेश आएका कारण राष्ट्रपति पौडेल झस्किएका हुन्। तर राष्ट्रपति पौडेलले उक्त अध्यादेश संशोधनका लागि फिर्ता पठाउँछन् कि जारी गर्छन् प्रतीक्षाको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। भारतीय ओभरलोड सवारी साधनले नेपाली सडक पूर्वाधारलाई विगतदेखि नै बिगार्दै आएको छ। अत्यधिक भारका कारण नेपालमा भारतीय ओभरलोड सवारीबाट दुर्घटनाको जोखिम समेत बढ्दै गएको छ। यस्तै भन्सार बिन्दुमा पल्ट्रीको व्यवस्था पूर्ण रूपमा कार्यान्वयन नहुँदा नेपाली ट्रक व्यवसायीहरूले व्यवसाय नपाउने र ट्रक व्यवसायमा भएको निजी क्षेत्रको करोडौंको लगानी समेत जोखिममा परेको छ। एक रिपोर्ट।
गत शुक्रबार बुटोल नारायणगढ सडकको नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय खोलाको पुल हेभी जेनेरेटर मेसिन बोकेको भारतीय ओभरलोड गाडीका कारण पुल भाँचिएको थियो। पुस 26 गते दिउँसो NL 01 AH 5179 नम्बरको भारतीय नम्बर प्लेटको ट्रक पुलबाट पूर्वतर्फ पास हुने क्रममा पुल 81 भाँचिएको थियो। यस्तै 2 वर्ष अघि सोही सडकको रूपन्देहीको घोडाहामा रहेको पुल पनि ओभरलोडकै कारण भाँसिन पुगेको थियो। यी दुई पुल केही उदाहरण मात्रै हुन्। नवनिर्मित बुटोल बेलहिया सडकको भैरहवा खण्डमा सडक नै ओभरलोडको कारणले धसिएर बिग्रन गएको थियो। केही साता अगाडि मात्रै बेलहियादेखि भैरहवाको बुद्ध चोकसम्मको सडक पुनर्निर्माण गरिएको छ। नेपालका मुख्य राजमार्ग र बाइपास सडकहरू भारतीय ओभरलोड सवारी साधनको मारमा पर्दै आएका छन्।
धुलोले जो छ त्यो ड्राइभरले जो छ बाटो देख्दैन, कहिले जीवनमा त्यो बाटो बनाउनै सक्दैन, रोज खुर्केको खुर्कै खुर्केको खुर्कै गर्छ बाटो जो छ। या त जो छ त्यहाँ पैसा नपाएर हो कि के हो कि युद्ध स्तरमा जो छ बन्न पर्ने बाटो आज देशभरको बाटो, बसहरू जो छ प्यासेन्जरहरू त्यत्तिकै बसिरहेका छन्, ट्रकहरू त्यत्तिकै पडिरहेका छन्। तर म त्यहाँ बसेर हेर्दाखेरि ट्राफिक प्रहरी र 4-5 जना जनपद प्रहरी बसेका छन्, गाडीलाई रोक्दै कागजले तेरो लाइट फुटेछ, यो फुटेछ, जरिमानाको चक्कर। कसरी ज्यान बचाएर आयो यसले, त्यसलाई धन्यवाद दिन पर्ने हो।
मालवाहक ट्रक व्यवसायीले विगतदेखि नै भारतीय ओभरलोडका ढुवानी सवारी साधनका बारेमा सरकारवाला निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदै आएका छन्।
भारतीय ढुवानीका सवारी साधनहरूले नेपालको सडकमा अत्यधिक ओभरलोड गरेर मालवाहक सवारी साधनको दुरुपयोग गरिरहेका छन्। यो समस्या विशेष गरी सीमानाका क्षेत्र र प्रमुख राजमार्गमा देखिँदै आएको छ। ओभरलोड भएका सवारी साधनहरूले नेपालको सडक पूर्वाधारमा ठूलो दबाव सिर्जना गरेका कारण सडकको गुणस्तर बिग्रिरहेको, दुर्घटनाको दर बढिरहेको ट्रक व्यवसायी महासंघले जनाएको छ।
र आज भारतीय ट्रकहरू हुलेर चाहिँ भारतीय ट्रकहरूलाई चाहिँ पठाउने र चाहिँ यसमा चाहिँ सामान्यतया जरिमानाको उसमा चाहिँ गर्ने, यातायातले एउटा हामीले पठायो भने अनि चाहिँ 3000को न्यून जरिमाना काट्ने, उसले 30,000 50,000को आम्दानी गरिराखेको छ बढी माल बोकेर भने 3000 तिरेर कहिले समाधान हुन्छ यो?
सडक डिभिजनले निर्धारण गरेको नेपाली सडकको बनावट र भारवहन क्षमता 40 टन मात्र रहेको छ। यस्तै 6 चक्के ट्रकले 10 टन, 10 चक्के ट्रकले 17 टन, 12 चक्के ट्रकले 21 टन र 14 चक्के ट्रकले 25 टनसम्म मात्रै लोड बोक्न पाउने र नेपाली सडकले थेग्न सक्ने भार रहेको छ। तर सीमावर्ती नाकाबाट नेपाल भित्रने भारतीय मालवाहक सवारीले 90 टनसम्म बोकेर हिँड्ने गरेका छन्। यातायात व्यवस्था ऐनमा भन्सार बिन्दुमै ओभरलोडका गाडीहरू रोक्नुपर्ने र नेपाली गाडीमा भार खनाएर मात्र लैजानुपर्ने व्यवस्था छ। तर भन्सार प्रशासन र प्रहरी प्रशासनको उदासीनताले यो नियम कार्यान्वयनमा आउन सकेको छैन। ओभरलोड भएका सवारीलाई जरिवाना तिराएर उन्मुक्ति दिने गरिएको छ।
40 टनको छ, 90 टनसम्मका गाडीहरू आएर चाहिँ भारतीय गाडीहरूले ध्वस्त बनाएको कुरा छ र हामी व्यवसायीहरूले मात्रै स्थानीय निकायको प्रशासनिक हिसाबले र चाहिँ नि पुलिस प्रशासनको हिसाबले एउटा के भएको छ भन्दा 1500को चाहिँ काटेर चाहिँ भैरवा चाहिँ काठमाडौँ नेपाल अधिराज्यभरि चाहिँ घुम्ने व्यवस्था छ। यो चाहिँ ट्राफिकको चाहिँ यो
ओभरलोड सवारीका कारण सडक चाँडै बिग्रने, दुर्घटना बढ्ने लगायतको हुने गरेको छ। ओभरलोड सवारीका कारण बिग्रिएका सडक तथा पुल पुनर्निर्माण गर्न राज्यको अतिरिक्त रकम समेत खर्च भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
माघ 1 गते अर्थात् माघे संक्रान्ति पर्व घिउ, चाकु, खिचडी, तरुल आदिको पर्वको पहिचान पाएको यो चाड देशभर हर्षोल्लासका साथ मनाइएको छ। थारू सम्वत 2649 र माघेको अवसरमा देशभर नेपालका विभिन्न जाति र समुदायले यस पर्वलाई आफ्नै सांस्कृतिक र परम्परा अनुसार मनाउने गर्दछन्। देशभर कहाँ कसरी मनाइयो त माघे, एक रिपोर्ट।
नेपालभर माघ 1 गते आफ्नो परम्परागत संस्कार, संस्कृति एवं शैलीले माघे संक्रान्ति एवं माघी पर्व मनाइएको छ। माघे संक्रान्ति विशेष गरी थारू समुदायको महत्त्वपूर्ण चाड मात्र नभई नयाँ वर्ष समेत हो, जसलाई थारू समुदायले माघी पर्व भन्ने गर्छन्। यस क्रममा देशका विभिन्न ठाउँहरूमा माघी महोत्सव समेत लागेका थिए। साथै मगर समुदायले पनि माघे संक्रान्तिलाई विशेष महत्त्वका साथ मनाउने गर्छ। यस अवसरमा थारू र मगर समुदायले माघी मनाउँदै गरेका दृश्यले काठमाडौँको टुडीखेल उल्लासमय देखिएको थियो। थारू र मगर समुदायका युवा युवतीले आफ्नो परम्परागत पोसाक पहिरिएर माघीमा रौनक थपेका थिए। उता मध्य प्रदेशको राजधानी जनकपुर धाममा खिचडी भोजको आयोजना गरी धुमधामका साथ माघी मनाइएको छ। संस्कृति जोगाउने उद्देश्यका साथ जनकपुर धामका युवाहरूले जानकी चोकमा खिचडी भोजको आयोजना गरेका हुन्। यहाँ विगत एक दशकभन्दा बढी समयदेखि खिचडी भोजको आयोजना हुँदै आएको छ। यसैगरी माघे संक्रान्तिको अवसरमा नवलपरासी बर्दघाट सुस्ता पूर्व तनहुँ र चितवनमा पर्ने कालीगण्डकी र त्रिशुली नदीको सङ्गमस्थल देवघाटमा मेला लागेको छ। माघे संक्रान्तिको अवसरमा आयोजित मेलालाई व्यवस्थापनका लागि मंगलबार 500 बढी सुरक्षाकर्मी परिचालन गरिएको थियो। त्रिशुली नदी र कालीगण्डकी नदीको देवघाटमा मिलन भएको दिन मकर संक्रान्तिको दिन भएको मानिन्छ। सोही कारण पनि माघे संक्रान्तिमा देवघाटमा स्नान गर्नेको ठूलो घुइँचो लाग्ने गर्दछ।
पूजा गर्नुको लागि राम्रो मिठा भजनहरू गाउन पर्छ, सुन्न पर्छ, देख्न पर्छ, त्यही भएर आएको हो। पहिलेको रीति गर्नुपर्छ। अचेलकाहरूले पो उयो भन्छन्, आफ्नो रीति छोड्न हुन्न।
अत्यन्त पवित्र स्थल, धर्मस्थल, जहाँ चाहिँ शिवजी र विष्णु भगवानको सङ्गमस्थल, कालीगण्डकी त्रिशुलीको सङ्गमस्थलमा स्नान गर्दाखेरि हरेक पाप कर्महरू नष्ट हुन्छन्। यो कुम्भ भन्छन्, कुम्भको महाकुम्भ हाम्रो यही हो।
उता पर्साको वीरगञ्जको आदर्शनगर स्थित स्विमिङ पुलमा सांस्कृतिक कार्यक्रमको आयोजना गरी माघी मनाएका छन्।
थारू जातिले आफ्नो मौलिक सांस्कृतिक वेशभूषा, पोसाक, भाषा नयाँ पुस्ताले पनि सिक्ने अवसरको रूपमा माघी महोत्सवलाई लिने गरेको छ। यस अवसरमा थारूहरूको सांस्कृतिक पर्व समाचकेवाको प्रदर्शन गरिनुका साथै थारू परिकारको स्टल समेत राखिएको थियो।
हाम्रो आफ्नो संस्कृति झल्काउने प्रस्तुतिहरू राखेका छौँ। थारू बोलको गानाहरूलाई हामीले विशेष जोड दिएको छौँ आज र त्यसरी नै हाम्रो थारूको परिकारहरूको यहाँ तपाईँले स्टल हेर्न सक्नुहुन्छ। थारूको पहिचान जनाउने होइन खानेकुराहरू पनि हामीले प्रस्तुत गराएका छौँ।
माघीको पूर्व सन्ध्यामा मोटरसाइकल र्याली समेत निकालिएको थियो। कृषि मूल पेसा बनाएर अघि बढेका थारू समुदाय पछिल्लो समय विभिन्न पेसामा आफ्नो पहिचान बनाउन थालेका छन्। राजनीतिक क्षेत्रमा समेत थारू समुदायको उपस्थिति बढ्दै गएको छ। लामो समयले अन्याय र पछाडि परेका थारू समुदायले आफ्नो हक अधिकारका लागि विभिन्न कालखण्डमा आन्दोलन गर्दै आएका छन्। अझै पनि आफूहरूको सङ्घर्ष जारी रहेको थारू कल्याणकारिणी सभा पर्साका केन्द्रीय पार्षद नन्दकिशोर पन्जियार बताउँछन्।
जसरी हाम्रो आदिवासी जनजाति महासङ्घ, थारू कल्याणकारिणी र विभिन्न सङ्घ संस्थाहरूले जुन हाम्रो थारूहरूको बारेमा सरकारले सुनिदिनु पर्ने कुराहरू जहाँ छ त्यहाँ सुनिदिएको अवस्था देखिएन। र यो कुरा जस्तो हाम्रो अब हामीले समानुपातिक जनसङ्ख्याको आधारमा पुनः समानुपातिक समावेशी चाहिँ हुनुपर्छ भन्ने हाम्रो आदिवासी जनजातिकै प्लेटफर्मबाट हाम्रो माग पनि हो।
थारू अगुवाहरूले आदिवासी जनजाति थारू समुदायको हक अधिकार अझै सुनिश्चित गर्ने मागको रूपमा पनि यस पर्वलाई लिने गर्दछ। यस्तै माघी महोत्सवको अवलोकन गर्न र चर्चित थारू परिकार घोँगीको स्वाद चाख्नका लागि बारा, पर्सा र रौतहटसम्मका थारू जातिहरू आउने गर्दछन्। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
माघे संक्रान्तिमा तिलको लड्डु, तरुल, घिउ, चाकु खाने परम्परा चलिआएको छ। तर हामीले हाम्रो परम्परा धान्न मात्रै खाने यस्ता खानेकुरा स्वास्थ्यका हिसाबले पनि निकै फाइदाजनक रहेका छन्। धर्म संस्कृतिसँग जोडिएर उपभोग गरिने यस्ता खाद्यान्नले हाम्रो शरीरमा के कस्ता चमत्कारिक काम गर्छ त? एक रिपोर्ट।
माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार दान गर्ने जस्ता पक्षलाई धार्मिक तथा सांस्कृतिक पक्षका रूपमा लिने र मनाइने गरिन्छ। धर्मशास्त्रका अनुसार यस दिन घिउ, चाकु, तिलका परिकार, खिचडी खाने, दान गर्ने, जलाशयमा नुहाउने मानिस जीवनभर निरोगी हुने उल्लेख गरिएको छ। तर चिकित्सा शास्त्रीय दृष्टिकोणले पनि घिउ, चाकु, तिलको लड्डु, खिचडी खानु स्वास्थ्यका लागि निकै फाइदाजनक मानिएको छ। तरुल, घिउ र तिलको लड्डुका फाइदाहरू। जाडो महिनामा पाइने तरुलमा भिटामिन B6, antioxidant, carbohydrate प्रशस्त मात्रामा पाइन्छ। मुटु सम्बन्धी समस्या, क्यान्सरको जोखिम कम गर्न तथा शरीरलाई शक्ति प्रदान गर्छ। तिलको लड्डु सेवन पेटका लागि गुणकारी। यसको सेवनले पाचन क्षमतालाई सशक्त पार्ने, अपच, ग्यास बन्ने समस्या, कब्जियत, अम्लपित्त आदिलाई पनि निवारण गरी पेटलाई सफा राख्न मद्दत गर्छ। शरीरलाई पर्याप्त मात्रामा क्यालोरी प्रदान गरी न्यानो बनाइराख्दछ। तिलको सेवनले चिसोको दुष्प्रभावबाट पनि शरीरलाई बचाउने काम गर्दछ। चिसोको एलर्जी भएकाहरूका लागि तिलको सेवन फाइदाजनक। घिउमा ओमेगा 3 फ्याटी एसिड र भिटामिन ए पाइन्छ। ओमेगा 3 फ्याटी एसिड र भिटामिन ए मानव शरीरका लागि निकै लाभदायक। घिउ सेवनले पाचन र पेटलाई बलियो बनाउन मद्दत गर्दछ। धेरैलाई लाग्छ घिउ सेवनले तौल बढाउने काम गर्छ, तर घिउ सेवन गर्दा तौल घटाउन समेत मद्दत गर्ने चिकित्सक बताउँछन्। साथै माघे संक्रान्तिका दिन विशेष रूपमा खाइने चाकु खानाले विभिन्न प्रकारका रोगहरूबाट बच्न सकिन्छ। चाकुमा प्रोटिनका साथसाथै डायरी फाइबर र भिटामिन B1, B2, B3, B5 र भिटामिन सी पनि पर्याप्त मात्रामा पाइने गर्दछ, जसको सेवनले जोर्नी दुख्ने समस्या कम हुने, रुगाखोकी, थकानको समस्या कम गर्ने गर्दछ। यसैगरी चाकुले रगतमा भएको हानिकारक टक्सिकलाई बाहिर निकालेर छालालाई सफा गर्न समेत मद्दत गर्दछ। माघे संक्रान्ति धार्मिक तथा सामाजिक पर्व मात्र नभएर यस दिन खाइने विभिन्न परिकारले आवश्यक पौष्टिक तत्त्वहरू शरीरले प्राप्त गर्ने एक अवसर पनि हो। यस दिन हामीले सेवन गर्ने यस्ता वस्तुले शरीरलाई न्यानो बनाउने तथा शरीरमा भएको चिसोबाट जोगाउने काम गर्दछ। साथै शरीरका लागि आवश्यक पोषण तत्त्व परिपूर्ति गर्ने पर्वका रूपमा पनि लिन सकिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा सुदूरपश्चिमले शानदार सुरुवात गरेको छ। मंगलबारदेखि कैलालीको धनगढी फाप्ला क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। टस हारेर पहिला ब्याटिङ गरेको गण्डकी प्रदेशले निर्धारित 15 ओभरमा 7 विकेट गुमाएर 55 रन बनाएको थियो। मौसम खराबका कारण खेलको ओभर छोट्याइएको हो। 56 रनको लक्ष्य सुदूरपश्चिमले 9 ओभर 5 रनमा 3 विकेट गुमाएर पूरा गरेको थियो। जितसँगै सुदूरपश्चिमले 2 अङ्क जोडेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजना र राष्ट्रिय खेलकुद परिषद राखेपको सहयोगमा प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिता आयोजना गरिएको हो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संविधान संशोधनको विषयमा संसदभित्र र बाहिरका मधेसवादी दलहरू सक्रिय। संविधान संशोधनका लागि कार्यगत एकताको पहल। मधेसी दलहरूबीचको मोर्चाबन्दीमा अमरेश सिंह समेत सहभागी।
मधेसी होस् चाहे जनजाति होस् चाहे दलित होस् चाहे महिला हुन्, उनीहरूको अधिकार दिन प्रतिदिन कटौती भइरहेछ।
सरकारबाट बाहिरिएसँगै माओवादी अध्यक्ष प्रचण्ड कंग्रेस एमाले सरकारको आलोचनामा व्यस्त। सरकार ढाल्ने दिनगन्ती गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव पनि ओलीप्रति आक्रामक।
कम्युनिस्ट भएर मात्र पनि कमजोरी हुनेछ, किनभने गोर्खाचोक त कम्युनिस्टै हो।
संसदको हिउँदे अधिवेशन नबोलाएर सरकार अध्यादेशबाटै कानून बनाउने दौडमा। भागबण्डामा भूमि आयोग गठन र अध्यक्ष नियुक्तिपछि भूमि सम्बन्धी अध्यादेशमा राष्ट्रपतिबाटै तघारो। तरुल घिउ चाकुदेखि खिचडी पर्वको पहिचान पाएको माघे संक्रान्ति पर्व हर्षोल्लासका साथ मनाइयो। देशैभरका मगर तथा थारू समुदायमा माघीको उल्लास। काठमाडौँको टुडे खेलमा माघी महोत्सव। र भारतीय ओभरलोड सवारी साधनले नेपाली सडक पूर्वाधारमा क्षति, सडक दुर्घटनाको जोखिम समेत बढ्दै। भन्सार बिन्दुमा पल्ट्रीको व्यवस्था कार्यान्वयन नहुँदा नेपाली ट्रक व्यवसायीहरू मारमा।
कसरी ज्यान बचाएर आयो यसले।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।